नमस्कार, स्वागत छ दर्शकहरू न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कामभन्दा भाषण बढी गर्नुभयो भनेर आलोचना भइरहेका बेला मन्त्रीहरूको कार्यक्षमता र शैलीको पनि चर्चा भइरहेको छ। प्रधानमन्त्री आफैले मन्त्रीहरूको कामको मूल्याङ्कन गरी मन्त्रीहरूको जिम्मेवारीमा हेरफेर गर्ने तयारीमा पनि हुनुहुन्छ भनिएको छ। प्रधानमन्त्रीले मन्त्रीहरूलाई व्यक्तिगत रूपमा भेटेर काम गर्न निर्देशन दिइरहनु भएको छ। मन्त्रीहरू कामभन्दा प्रचारमुखी बढी भएका भनी आलोचना पनि खेपिरहेका छन् केही मन्त्रीहरू। यसैबीच प्रधानमन्त्री ओलीले कार्यक्षमताका आधारमा मन्त्रीहरूको वर्गीकरण गर्नुभएको छ। मन्त्रीहरूलाई ग्रीन, येलो र रेड गरी 3 जोनमा वर्गीकरण गरिएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महसेठ। प्रधानमन्त्रीले गरेको मन्त्रीहरूको वर्गीकरणमा मन्त्री महसेठ रेड जोनमा पर्नुभएको छ। स्वागत छ मन्त्री।
धन्यवाद।
रेड जोन भनेको चाहिँ के? अब यो रेड जोन भनेको अब धेरै दिन मन्त्री यो छैन भन्न खोजे हो।
हेर्नुहोस्, यो रेड जोन भन्नेको के हो, जुन पत्रिकाले लेखेको छ बेटर छ तपाईँले उहाँहरूलाई नै सोध्नु भए राम्रो हुन्छ। हामी त रेड जोनको अर्थ बुझेका छैनौँ,
मैले सुनेको गलत पनि हुनसक्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई बोलाउनु भयो, अबको 10 दिन 15 दिनमा काम गरेर देखाउनुहोस् भनेर च्यालेन्ज पनि गर्नुभयो भनेको सुनेको मैले।
यसमा कुनै सत्यता छैन। यो हाम्रा केही मिडिया साथीहरू मन ग्रन्थीको कुरा हो।
सिन्डिकेट हटाउने यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईलाई तपाईँले मन्त्रालय तान्नुभयो, तपाईँ आफै चाहिँ सिन्डिकेटको पक्षमा देखिनुभयो भन्ने आरोप ठुलो लाग्यो।
सुन्नुहोस् न, आरोप लाग्नु एउटा कुरा हो। महानिर्देशकलाई मैले नेपाल सरकारको कानुन अन्तर्गत नै बोलाएको हो। निर्देशिका उहाँले गलत निर्देशिका जारी गर्नुभएको हुनाले उहाँलाई तानिएको हो।
तर सिन्डिकेट
त्यसपछि त्यसलाई सच्याउनलाई उहाँलाई मन्त्रालयमा तानिएको हो। कुरा बुझ्नु भएन? त्यस कारणले नेपाल सरकारको कानुन अन्तर्गत जुन निर्देशिका जारी भएको थियो त्यसमा त्रुटिहरू भएको थियो। जुन त्रुटिलाई सच्याउन र जुन कार्यदल मन्त्रालयले बनाएको थियो त्यसमा बसेर काम गर्न उहाँले हामीले मन्त्रालय बोलाएका थियौँ। तर पूर्वाग्रही हिसाबले काम गरेन, त्यो कुनै पनि त्यस्तो कुरा थिएन। हेर्नुहोस्,
तर उहाँले नै उहाँकै भनाइअनुसार त्यो पुरस्कार थिएन, राम्रो काम गर्दाखेरिको पुरस्कार नभएको त्यो दण्ड दिइएको थियो भन्ने थियो।
राम्रो काम उहाँले गर्नुभयो गर्नु भएन त्यसको मूल्याङ्कन मन्त्रालयले गर्नु, नेपाल सरकारले गर्ने हो। मैले राम्रो काम गरेको छु गर्दिनँ, हो म राम्रो काम गर्छु गर्दिनँ, प्रधानमन्त्रीज्यूले।
विभागीय मन्त्री हो तपाईँले गर्ने, डेफिनेटली त्यसमा डाउट। अनि अहिले सिन्डिकेटको अवस्था चाहिँ के छ?
हेर्नुहोस्, सिन्डिकेट पूर्ण रूपमा समाप्त भइसकेको छ।
त्यो त भन्दाखेरि भइसकेको छ मन्त्रीजी, व्यवहारमा त कहाँ सिन्डिकेट भएको छ?
मेरो कुरा सुन्नुहोस्, होइन व्यवहार तपाईँले के सुन्नुहोस्,
तपाईँहरूको ब्याङ्कका खाता ती यातायात व्यवस्था समितिहरूका अझै फुकुवा भइरहेछन्, त्यो भने के?
कसले भनेको छ तपाईँलाई सम्पत्तिको खुल्ला सम्पत्ति त हामी त्यतिकै मतलब भनौँ चल अचल दुइटै सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको हो। र यो सम्पत्ति कहाँबाट आयो, त्यो लिगल थियो कि इलिगल थियो, त्यो पनि हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट जाँच गराइरहेका छौँ, त्यो हामीले निर्णय गरेर।
तपाईँ भौतिक
त्यो कारणले अब सिन्डिकेट तपाईँ ढुक्क हुनुहोस्, तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सिन्डिकेट सकेको हो। यदि कुनै मिडियाले कुनै रूपमा लेख्छ भने लेख्ने तपाईँहरूको काम हो, तर विश्वास नगर्नुहोस्। किन नगर्नुहोस् भनेदेखि यदि निर्णयको प्रतिलिपि हामीले सार्वजनिक गरिसकेका छौँ, हामीले के के निर्णय गरेका छौँ त्यो निर्णयको प्रति सार्वजनिक गरिसकेका छौँ, मिडियामा आइसकेको छ। त्यस कारणले अब कुनै पनि रूपमा सिन्डिकेट फर्किँदैन।
मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ पानी जहाज ल्याउने, पानी जहाज चाहियो, ट्रेन चाहियो, ट्रेन त ल्याइ नै हाल्न पर्यो, पानी जहाज चाहिइ नै हाल्यो। मन्त्रीज्यू, काठमाडौँका सडकहरूमा जानुभएको छ,
गएको छु, रात दिन गइरहेको छु।
हिलो धुलो बाहेक कहीँ एउटा सडक राम्रो मलाई देखाइदिनुहोस् न।
सुन्नुहोस्, यो यही सरकार आएर भएको पनि होइन। एउटा मेरो कुरा सुन्नुहोस्, तपाईँ अहिले पनि जानुहोस्, अहिले पनि तपाईँ जानुहोस्।
तपाईँको पार्टीकै कुरा गरौँ न त, एमाले कतिचोटि सरकार भयो, एमालेका कतिजना प्रधानमन्त्री भयो, ल कङ्ग्रेसको पाटो छोडिदिउँ।
अब म होइन, ल ठिक छ, तपाईँले काठमाडौँको सडक कुरा गर्नुभयो, अलिकति हाम्रो बिचमा कोअर्डिनेसन नभएर त्यस्तो भएको हो। हामी
नागढुङ्गा कलङ्की नारायणघाटको बाटो हेर्नुहोस् सर, टोखाको बाटो हेर्नुहोस्, तपाईँ नगरकोट जानुहुन्छ कि नुवाकोट जाने बाटो जानुहुन्छ? काठमाडौँका वरिपरिका कुरा गर्दैछु म, कहाँनिर बाटो, काठमाडौँभित्रकै एउटा राम्रो बाटो देखाइदिनुहोस् न मलाई।
सुन्नुहोस्, यो सरकार सुन्नुहोस् न, म तपाईँले त्यही भन्दैछु, यो सरकार बनेको 5 महिना हो, हामी आएको 4 महिना हो। हामी कुनै जादुगर त छैनौँ कि रातोरात स्विच दबाउने बित्तिकै जसरी महाभारत कालमा श्रीकृष्णले तथा अस्तु भन्ने बित्तिकै नयाँ नयाँ सहर बन्थ्यो, पूर्ण रूपले सञ्चालन भइसकेको छ।
स्थिति त तपाईँले हिजो नागढुङ्गाको बाटो हेरेर आउनु भएको थियो, हिजो अस्ति जानुभयो।
म त्यो कुरा गर्दैछु। अहिले हामीले जति काम गरे पनि दुईटा बाटोले गर्दा हाम्रो ठुलो आलोचना भइरहेको छ।
दुईटा
एउटा चाहिँ केरुङ र सरी के भन्छ यो कलङ्की र नागढुङ्गा, अर्को जोरपाटी र साखु बाटो, साखु अर्थात् चाबिलदेखि
नागढुङ्गा। ए अरू चाहिँ सबै ठिक छ भन्नुभएको?
मेरो कुरा त सुन्नुहोस् तपाईँ, अरू त्यतिको खराब तपाईँले कहाँ पाउनु भएको छ? अहिले यो फेरि एउटा फेरि
तपाईँलाई लगन सातो बाटोदेखि चापागाउँ जाने लेलेको बाटो एकचोटि गइदिनुहोस् न मन्त्रीज्यू, नगरकोट जाने नगरकोटको एकचोटि बाटो गइदिनुहोस् न मन्त्रीज्यू, टोखाको बाटो नुवाकोट जाने बाटो एकचोटि गइदिनुहोस् न मन्त्रीज्यू।
अब मेरो कुरा सुन्नुहोस् ल, म तपाईँ जति तपाईँले जति बाटो कुरा गर्नु म कुरा गर्दैछु।
तपाईँ कहाँ कहाँ जानुहुन्छ?
तपाईँ जानुहोस् अहिले जुन तपाईँले चापागाउँ जाने बाटो कुरा गर्नुभयो, पिच भएको छैन, तर गाडीको यहाँ कुनै बाधा अवरोध त्यहाँ छैन, खाल्डो पाउनुहुन्न तपाईँ।
हो हो
अहिले तपाईँ जानुहोस्, तपाईँ पाउनुहुन्छ भने मलाई भन्नुहोला।
मन्त्रीज्यू, मलाई नभन्नुहोस्, एभ्री डे म ट्राभल गर्छु।
उसो भए 4 दिन पहिला नै म स्वयं बसेर त्यो मिलाएको तपाईँले त हेर्नुभयो होला।
अनि मन्त्रीको काम भने पोलिसीमा त्यहाँबाट नीतिगत निर्णय गर्ने हो कि?
होइन, एउटा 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 कुरा सुन्नुहोस्, मन्त्रीको काम त्यो होइन, आफै बसेर सडक बनाउने मन्त्रीले नीति निर्देशन दिने हो है, नीति निर्देशन दिने हो।
अनि एक्ज्याक्टली। अनि तपाईँ आफै गाडीमा गइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हो, तर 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 म किन हेरिरहेको छु भने यहाँ विभिन्न कम्प्लेनहरू छ। कम्प्लेन के छ भने ठेकदारले अर्थात् निर्माण व्यवसायीले काम गरिदिएन भन्ने छ। जसरी तपाईँले
यो त पोलिसी बनाउने हो नि मन्त्रीज्यू, कुन कुन ठेकदारले कहिलेसम्म काम गरेन, यिनीहरूलाई कारवाही गर्ने, जेल हाल्ने कि अर्कोलाई ठेक्का दिने कि?
एकदम पोलिसी बनाइएको छ। जस्तो यहाँ सुन्नुहोस्, अब जस्तो सुन्नुहोस्, पोलिसी खास गरेर दुईटा ढुङ्गा, मतलब दुईटा नागढुङ्गा र कलङ्की र यो जोरपाटी रोडमा हामीले पोलिसी नबनाउनु पर्ने कारण के थियो भनेदेखि सम्मानित सर्वोच्च अदालतको निर्णयले कामहरू ठप्प भएको थियो। अहिले भर्खर सर्वोच्च अदालतको पूर्ण पाठ, निर्णयको पूर्ण पाठ हामीले प्राप्त गरिसकेका छौँ र हामीले निर्देशन पनि दिइसकेका छौँ कि तपाईँ अब जहाँ पुरै खाली भइसकेको छ त्यहाँ पुरै काम गर्नुहोस्, जहाँ छैन, जहाँ अब सर्वोच्च अदालतले रोकिसकेको छ त्यो पार्टमा जनतालाई दुःख नहुने गरी 8 मिटर, कम्तीमा 8 मिटर बाटो तपाईँ बनाउनुहोस् ताकि जनतालाई आउन जान ओहोर दोहोर नहोस्। पछि सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यसको बारेमा हाम्रो मन्त्रालय पुनरावलोकनको तयारी गरिरहेको छ। यदि सर्वोच्च अदालतको निर्णय मान्ने हो भने अब यो देशमा विकास हुँदैन। किन विकास हुँदैन भनेदेखि जुन जुन उहाँहरूले निर्णय गर्नुभएको छ,
सर्वोच्च अदालतले केही ठाउँमा व्यवधान त्यो देखाएको छ, तर खाल्डै पुर्नका लागि त सर्वोच्च चाहिएन नि मन्त्रीज्यू।
सुन्नुहोस् न, अब म एउटा त्यो कुरा पनि म आउँदैछु। खाल्डो पुर्नको लागि त्यो चाहिँदैन, यो ध्रुव सत्य कुरा हो। भएको बाटोमा बनाउनु त्यो चाहिँदैन, त्यो खाल्डो पुर्नलाई रोक गरेको छैन, बनाउनलाई रोक गरेको छ।
बनाउनका लागि त सर्वोच्चले रोक गरेको छैन।
बनाउनु होइन होइन होइन, सुन्नुहोस् न, जहाँ भत्काइ पनि सकिएको छ त्यहाँ यस्ता अब सबै निर्णय त मैले यहाँ सुनाउनु अलि मिल्दैन, टाइम छैन तपाईँहरूसँग।
होइन, बनाउनु भत्काउनुमा केही ठाउँमा नागढुङ्गा सडकमा
तपाईँ एकचोटि पूर्ण पाठ पढ्नुहोस्। हो, तपाईँले जुन खाल्डो कुरा गर्नुभएको छ त्यो चाहिँ हाम्रा प्राविधिकहरू मित्रहरूबाट, निर्माण व्यवसायीहरूबाट कमी कमजोरी भएकै हो। काठमाडौँमा जति तपाईँले खाल्डो हेरिरहनु भएको छ त्यसको कारण के छ भनेदेखि कोर्डिनेसन नमिलेर हो। तपाईँ जहाँ जहाँ तपाईँ हेर्नुहुन्छ केयुकेएल खानेपानीहरूले जुन कटिङ गरिदिएको छ, जुन तलबाट सिपेज भएको छ त्यहाँ त्यहाँ बिग्रेको छ। तपाईँ केशर महलको चोकमा जानुहोस्, दरबारको छेउमा, त्यहाँ पनि तलबाट सिपेज छ, अहिले बनाउँदैछन्। अहिले पनि तपाईँ यो कुपनटोलतिर जानुभयो भने
जमलको कुरा गरौँ, कुपन्डोलकै कुरा गरौँ, अरू
कुपनटोलमा छैन, कुपनटोलमा एक दुई ठाउँमा जुन सानो सानो जो थियो त्यो पनि अहिले तपाईँ जानुहोस् त्यो अहिले पाउनुहुन्न, त्यो बनाइसकिएको छ। र अहिले सबभन्दा बढी तपाईँले मलाई भन्नुभयो भने म आफै भन्दैछु, बिग्रेको ठाउँहरू भगवती बहालको अगाडिको त्यो किन हो भनेदेखि त्यहाँ पनि सिपेज छ।
अनि तपाईँले मन्त्रीज्यू यो मैले त कहाँ राम्रो कुन ठाउँ छ, कुन सडक छ देखाइदिनुहोस् भनेको पो हो त।
अब सुन्नुहोस्, राम्रो त हेर्नुहोस्, राम्रो त तपाईँ हामी जुन नयाँ सुट लगाउँछौँ कहिलेकाहीँ हिँड्दाखेरि पनि हिलोकोले परेपछि फोहोरै हुन्छ। सडक यदि सधैँको लागि हो, क्वालिटी हामी कन्ट्रोल गर्नुपर्छ, तर अलिअलि ठाउँ ठाउँमा जो छ त्यो पनि हामीले निर्देशन दिइसकेका छौँ।
अनि खाल्डा पुर्न नसकिने, सडक बनाउन नसकिने बेला पानी जहाजको सपना किन देखाउने त? किन रेलका सपना देखाउने?
यहाँ
किन सडक बनाउन नसकिने बेला पानी जहाजको सपना किन देखाउने त? किन रेलका सपना देखाउने?
सुन्नु,
पहिला राम्रो सडक बनाएर धुलो नउड्ने, सफा हिलो नहुने भइदियो भने अनि पानी जहाज ल्याउनुहोस्, उ ल्याउनुहोस्।
एउटा कुरा सुन्नुहोस्, पानी जहाज, रेल र सडक मार्ग, राजमार्गमा आफ्ना आफ्ना विशेषताहरू छ। राजमार्ग, नेपालकै राजमार्गमा खाल्डो पाउनु मतलब पाउनु भएको छ त्यो कुरा होइन। तपाईँ संयुक्त राज्य अमेरिकामा जानुहोस्, त्यहाँ पनि मेन्टेनेन्स डिपार्टमेन्ट छ। चाइनामा जानुहोस्, त्यहाँ पनि मेन्टेनेन्स डिपार्टमेन्ट छ, मर्मत है हो।
गएको छु मन्त्रीज्यू, गएको छु। देख्नु भएको छ चाइनाका हाइवेहरू कस्ता छन्, कति लेनका बाटाहरू छन्।
त्यो
एक महिनासम्म तपाईँको सेतो सर्ट लाउनुहोस्, त्यो सेतो सर्ट फोहोर हुँदैन।
कहाँ कुरा गर्नुभएको?
गएको म चाइनाकै कुरा गर्दैछु, तपाईँले चाइनै भन्नुभयो।
त्यस्तो होइन। हेर्नुहोस्, म पनि चाइना भर्खर पुगेर आएको छु।
कहाँ मन्त्रीज्यू, चाइनामा कुन ठाउँमा त्यस्तो छ भन्नुहोस् न।
सुन्नुहोस्, चाइनासँग हाम्रो देशको तुलना नगर्नुहोस्, आर्थिक हामीसँग होइन।
किन जानुहुन्छ? दिल्ली जानुहोस् न, नजिकैको 14 लेनको बाटो अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभयो, त्यो त कहिले हामीले नि सिकाउँ न।
अनि सुन्नुहोस् न, तपाईँ इन्डिया र नेपाल, इन्डियाको विकास कति बेला भयो? जब अङ्ग्रेज त्यहाँ थियो त्यही बेलाको जुन उसको स्ट्रक्चर छ, अहिले हाम्रो सम्माननीय
जीवनभर यही भनिरहने, भारतको यसरी विकास भयो, चिनको यसरी विकास भयो, अनि हाम्रा खाडल,
होइन, नेपालको विकास पनि भइरहेको छ। नेपाल तपाईँ तुलना गर्दै हुनुहुन्छ, नेपालको पनि विकास भइरहेको छ।
मैले त खाडल मात्रै पुर्नुहोस् भन्दैछु, तुलनै गर्दै छैन नि उनीहरूको हाइवेसँग त।
तपाईँ अहिले नेपाल सरकारले होइन, सुन्नुहोस् न, तपाईँ 12 गतेसम्म, हिजो पनि मैले सुन्नुभयो होला, तपाईँकै मिडियाबाट पनि मैले सुने, 12 गतेसम्म जस्तो तपाईँले कलङ्की रोडको कुरा गर्नुभएको छ, जोरपाटीको रोड कुरा गर्नुभएको छ, 8 मिटरको बाटो अहिले पिच चाहिए छैन मलाई। कम्तीमा जनताको जुन ओहोर दोहोर गर्ने कुरा छ त्यो गर्नुहोस्। त्यो गर्नलाई दुईतिर पानीको चाप छ, जहाँ पानी पाउन्डिङ हुन्छ स्वाभाविक छ त्यो बाटो बिग्रिन्छ। अहिले तपाईँ जानु जोरपाटीमा, आज 7 दिन 8 दिन 10 दिन भइसक्यो, धमाधम दुईतिर काम भइरहेको छ र उहाँहरूलाई हामीले 12 गतेसम्मको अल्टिमेटम दिएका छौँ। भदौ 12 गतेभित्र पुरै ड्रेनेज सिस्टम अर्थात् ढलहरू राखेर पानी बगाउने, बाहिर फाल्ने। दोस्रो कुरो कम्तीमा 8 मिटरको ग्राभल सब बेस राखेर,
तपाईँहरूले दबाब दिइराख्नु भएको छ, त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो ठेकेदारहरूलाई। तर तपाईँहरूलाई थाहा छ ती ठेकेदारहरूले हतारमा काम कसरी गर्दैछन्। हिलोमाथि पिच गरेको त्यो हामी देखाउँदै आएका छौँ, कहाँको देखायौँ?
होइन सुन्नु, हिलोमाथि होइन, सुन्नुहोस् न, हिलोमाथि पिच कहाँ गरेको छ मलाई देखाउनु।
त्यो क्वान्टिटी, त्यो कामको पनि त हेर्न पर्यो नि। हेटौडामा देखायौँ मन्त्रीज्यू, मैले टिभीमा भए म धेरैचोटि देखाउँथेँ।
होइन, यहाँ सुन्नुहोस्, हेटौडाको
यहीँ तपाईँको टोखा सडकमा गएको पिच यसरी हामीले उप्काएर देखायौँ हातले।
जुन कुरो तपाईँ भन्नुभयो त्यसको लागि हामी अनुगमन खटाइसकेका छौँ। अब तपाईँको मिडियाबाट आएको कुन मिडियाबाट मलाई थाहा छैन, हामीले दुईवटा अनुगमन खटाएका छौँ, एउटा पूर्व एउटा पश्चिम। भने पछाडि अब यो अब तपाईँले मलाई भन्दै हुनुहुन्छ हिलोमाथि, हिलो कम्तीमा यति टेक्निसियनले हिलोमाथि पिच गर्छ भनेर व्यक्तिगत रूपमा एज ए मिनिस्टर मलाई विश्वास छैन। हिजो तपाईँको मिडिया मैले पढेँ अनलाइनमा, न्यूज 24 अनलाइनमा, मन्त्री गाडीबाटै झर्नै मानेन, जबकि तपाईँकै मिडियाले फोटो दिइरहेछ म हिलोमा हिँड्दैछु। त त्यो कहिलेकाहीँ मिडियाबाट पनि मिस्टेक हुन्छ।
हिलोमै हिँड्नुभयो, जुत्ता बिग्रियो होला।
किन हिँडेको छैन तपाईँ सोध्नुहोस्। तपाईँको त जुत्ता बिग्रिनु स्वाभाविक हो। जहाँ जनताको यत्रो वर्षदेखि दुःख पाइरहेको छ त्यहाँ एक दिन मेरो जुत्ता बिग्रिँदैमा के फरक पर्छ?
यो क्याबिनेटमा सबैभन्दा धनी मन्त्री तपाईँ। मन्त्री धनी हुँदाखेरि मैले जिज्ञासा, मेरो जिज्ञासा, भ्रष्टाचार कम हुन्छ, पैसा छँदैछ मन्त्रीसँग भन्ने हुन्छ कि अझै पैसा पुगेको छैन पैसावालाहरूलाई त अझै हुन्छ भन्ने हुन्छ?
सुन्नुहोस्, धनी धनले हुने होइन, धनी मनले हुने हो।
तपाईँ धनले पनि धनी हुनुहुन्छ।
यो जति मैले दिएको छु, जो सही विवरण थियो त्यो मैले दिएको छु र यो म जन्मिनुभन्दा पहिलेको विवरण हो, अहिलेको होइन। धेरै यसमा जुन तपाईँले मेरो जग्गाहरू कुरा हेर्नुभयो होला, त्यो आजभन्दा 80 वर्ष पहिलाको सम्पत्तिको विवरण हो यो।
पुर्ख्यौली सम्पत्ति हो भन्नुभयो तपाईँले।
त त्यो कारणले यो म धन लिएर आएको पनि होइन, जन्मेको पनि होइन। बाबाजीको सम्पत्ति थियो, सगोलको सम्पत्ति थियो,
सडकका विषयमा कुरा गरेर मन्त्रीज्यू, सार्वजनिक यातायात कहिले चढ्नु भएको छ?
स्वाभाविक चढेछ।
कसैले विश्वास गर्ला सरकारको सबै क्याबिनेटको सबैभन्दा बढी पैसावाला मन्त्री सार्वजनिक सवारी साधन चढ्नु भएको छ भनेर कसैले विश्वास गर्दैन। लास्ट टाइम कहिले चढ्नुभयो?
विश्वास सुन्नुहोस् न, विश्वास म अहिले पनि चढ्दैछु, अहिले पनि म चढ्दैछु।
कहाँ चढ्नुभयो? कहाँ चढ्नु भएको छ?
राति राति अब दिउँसो पनि मेरा सुरक्षा निकायहरू सब सिभिल ड्रेसमा हुन्छ, हामी बसमा अहिले पनि चढ्दैछौँ।
कहाँको बसमा कुन रुटकोमा चढ्नुभयो मन्त्रीज्यू?
म जावलाखेलदेखि लिएर रतन पार्क चढेको छु।
कतिजना थिए मान्छे? कतिजना पेसेन्जर?
मान्छे टन्नै भरेको थियो, मान्छे टन्नै भरेको थियो, रातिमा चढेको हो।
बिजोग छ। तपाईँ चढ्नुभयो चढ्नु भएन थाहा छैन मलाई, चढ्नुभयो भनेपछि म पनि पत्याएँ चढ्नु भयो होला, किन तपाईँ विभागीय मन्त्री हो, तर बिजोग छ।
अब सुन्नुहोस् न, अब त्यो चेक गर्नलाई चढेको म भन्दैछु, ट्याक्सी चढ्दैछु।
हो, ठिक छ। साँझ तपाईँ जाँदाखेरि चढ्नै पर्दैन, रत्न पार्क त्यो छेउछाउमा गएर हेर्नुहोस् त मान्छे कसरी खादिन्छ।
अनि सुन्नुहोस् न, अब एउटा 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 कुरा सुन्नुहोस्, यो रातोरात हामी चेन्ज गर्न सक्दैनौँ। यसको लागि हामीले साझालाई पनि सर्टेन म्यान्डेट दिएका छौँ, नयाँ नयाँ कम्पनीहरू आइरहेको छ, इलेक्ट्रिकल बसको कन्सेप्ट हामी ल्याइरहेका छौँ। त त्यो कुराहरू अलिकति समय लाग्छ।
खाल्डा पुर्न सकिँदैन, नयाँ गाडी थप्न सकिँदैन, मन्त्रीज्यू गर्न चाहिँ के सकिन्छ त?
होइन, सुन्नुहोस् न, अब तपाईँले खाल्डो खुल्डोको जुन कुरा गर्दै हुनुहुन्छ त्यो काठमाडौँमा स्वाभाविक छ, पानीको जब पाउन्डिङ हुन्छ त्यहाँ अलिअलि निस्किन्छ, जसलाई मैले 10 दिन 15 दिनभित्रमा सबै क्लियर गरेर फेरि निर्देशन अस्ति नै दिइसकेको छु। र अहिले तपाईँ जानुभयो भने रोडहरूमा यदि पानी परेको छ भने तपाईँले पाउनुहुन्न। पानी जस्तो बिहान घाम लागेको थियो ठाउँ ठाउँमा, तपाईँ यदि कुपन टोल भएर आउनुभएको छ भने तपाईँले हेर्नुभयो होला, कुपन टोलमा पनि पुलहरूमा पनि मेन्टेनेन्स गरिरहेको छ।
देख्यौँ। अझ तपाईँलाई अर्को आरोप छ कि यो बीपी राजमार्गमा जुन मापदण्डमा जापानी सरकारले त्यो बनाएको थियो त्योमा ठुला सवारी साधनका लागि थिएन, तपाईँले जबरजस्ती ठुला सवारी साधन कुदाइदिनु भयो
त्यो कारण सुन्नुहोस्, मैले ठुला सवारी साधन कुदाएकै होइन, यही हो भ्रम भनेको। जस्तो जाइका भनेको जापान सरकारको निकाय हो।
जापान सरकारको एउटा निकाय हो
जाइकाले 16 मिटरसम्मको बाटो डिजाइन गरेको छ, 16 मिटरसम्मको गाडीको डिजाइन गरेको छ।
त्यो बाटोमा।
त्यो बाटोमा 8 चक्का हामी सर्वोच्च अदालतमा पेश गरिसक्यौँ। अहिले नेपालमा जति पहाडी सडकहरू छ सबभन्दा राम्रो बीपी राजमार्ग नै हो।
तपाईँको टेक्निकली भाषामा के भन्छन् त थाहा छैन, नेपालमा कुनै राम्रो सडक देखाउनु छ भने बीपी राजमार्गमा, आज तपाईँ बीपी राजमार्गमा जानुभयो भने सडकमा खाल्डा खुल्डी यो देखिसके।
सुन्नुहोस् न, म त्यही कुरा गर्दैछु। त्यो चाहिँ तपाईँ कहाँबाट हेर्नुहुन्छ भने जहाँबाट टिप्परहरू चलिरहेको छ। हामीले म आउनुभन्दा पहिलाका धेरै पहिलाका मन्त्रीजीहरूले आयोग बनाएको थियो। त्यो आयोगको सिफारिस के थियो भने 38 सिटको गाडी चल्न दिनुपर्छ, जसलाई म मानिनँ। मैले 29 सिटको गाडी प्लस ड्राइभर, खलासी र कन्डक्टर सहित 32 सिटको गाडी जहाँ 16 मिटरको डिजाइन छ त्यहाँ 4.2 मिटरको मात्र हामीले एलाउ गरेका छौँ।
त्यति मैले भने टेक्निकली त्यो सब्जेक्ट त्यो त मलाई थाहा छैन, तर बाटो बिग्रिएको तपाईँलाई देखाउन सक्छु म जति पनि।
हो, मलाई थाहा छ एकदम बिग्रिएको छ। मैले भन्दैछु त्यही बाटो बिग्रिएको हुनाले टिप्परलाई हामीले राति बिहान मतलब राति 8 बजेदेखि बिहान 5 बजेसम्म चलाउन पर्मिसन दिएका थियौँ। 4.2 मिटरको गाडी र मतलब बस, किनकि अहिले पनि त्यहाँ सिन्डिकेट छ, अहिले पनि तोड्न बाँकी हो। अब जब सर्वोच्च अदालतबाट जुन स्टे अर्डर जारी भएको थियो त्यो मलाई सुनेअनुसार त्यो सायद अहिले खारिज भएको छ। अब त्यहाँ 4 जिल्लाका जनता, काभ्रे, सिन्धुली, दोलखा, रामेछाप र ओखलढुङ्गा, 5 जिल्लाको जनताले अब बल्ल गाडी चढ्न पाउँछ। होइन भने त्यहाँ पनि सिन्डिकेट थियो। हेर्नुहोस्, माइक्रोबसहरूको सिन्डिकेट जो काठमाडौँबाटै प्यासेन्जर लिएर जान्थ्यो, खुरकोटदेखि सिन्धुली जानलाई 300-300 रुपियाँ पे गर्नु पर्थ्यो गरिब नेपाली जनताहरूले। त त्यो कारणले जब यो 32 सिटको बस एलाउ भएको छ, अस्ति सर्वोच्चको स्टे अर्डर आउने बित्तिकै मेरै नेतृत्वमा ट्राफिकहरू गएर जाउँ चेक गऱ्यौँ हामीले, 17वटा बसलाई सबै 36 सिटभन्दा माथिको गाडी चलिरहेको हामीले पायौँ। 32 सिट दिँदाखेरि व्यापक हल्ला भयो, ठुलो बस दियो, ठुलो बस दियो, तर 36 र 38 सिट त अलरेडी चलिरहेको थियो।
अनि कसले चलायो त्यहाँ? ट्राफिकले, पुलिसले किन रोकेन, कारबाही किन भयो?
हामी कारबाही गऱ्यौँ। म भन्दैछु कारबाही कारबाही हामी गऱ्यौँ।
सरकारमा तपाईँहरू नै हुनुहुन्छ। म फेरि सुरुकै पोइन्टमा आएँ, तपाईँ मन्त्री हुनुहुन्छ, जोसँग प्रधानमन्त्री केपी ओली असन्तुष्ट हुनुहुन्छ भनिएको छ, काम गरेर देखाउन भनेर च्यालेन्ज पनि गरिएको भनिएको छ। अघि हामीले कर्मचारीको कुरा गऱ्यौँ, तपाईँको विभागीय कर्मचारीहरूलाई तपाईँले सरुवा गर्ने तान्ने त्यसमा डाउट भएन। तपाईँले आफैले के भन्नुभयो कि प्रधानमन्त्रीले हेर्ने हो तपाईँको काम, प्रधानमन्त्रीज्यू सन्तुष्ट हुनुहुन्छ त?
हेर्नुहोस्, उहाँ सन्तुष्ट हुनुहुन्छ। जुन अहिले मैले पनि हेरेँ, red zone, yellow zone, green zone, अब हेर्नुहोस् जोन जेसुकै बनाइदिनुहोस् तपाईँ, तर यो प्रधानमन्त्रीको मूल्याङ्कन र प्रधानमन्त्री कहाँबाट आएको यो न्युजै होइन। यो किन भन्नुहुन्छ भने प्रधानमन्त्रीजी
अनि प्रधानमन्त्रीज्यू त तपाईँको क्रस कटिङ गरिराख्नु भएको छ, खाल्डापुर भनेर विभागीय मन्त्रीले भन्ने हो कि प्रधानमन्त्रीले भन्ने हो?
सुन्नुहोस्, यो सबैको दायित्व, एउटा नागरिकको दायित्व पनि हो। मन्त्रीले भनेको कुरा आफ्नो ठाउँमा छ। म त प्रधानमन्त्रीजीको प्रतिनिधिको रूपमा त्यहाँ गएको छु, मन्त्री त उहाँ नै हो मुख्य रूपमा।
तर हामीले बुझ्ने भनेको चाहिँ कसै मन्त्रीको काममा प्रधानमन्त्रीले क्रस कटिङ गर्ने भनेको चाहिँ असन्तुष्ट हुनु भनेर बुझिन्छ।
सुन्नुहोस् न, बुझ्ने कुरा आफ्नो प्रकारले हो, कुरा बुझ्नु भएन। तर जुन तपाईँले भन्नुभयो कि यो तपाईँको पनि अधिकार हो, तपाईँ पनि नेपालको बोनाफाइड नागरिक हो, तपाईँले पनि निर्देशन दिन सक्नुहुन्छ कि जस्तो मलाई नै दिन पनि सक्नुहुन्छ कि तपाईँ यो खाल्डो छ, खोइ मन्त्रीजी किन यो पुरिँदैन, यो तपाईँको पनि कर्तव्य हो।
त्यही भएर त म तपाईँलाई बोलाएर भन्दैछु त, तपाईँलाई आग्रह गर्छु म।
सबैभन्दा हेर्नुहोस्, मान्छेले के बुझेको छ, काठमाडौँको सबै सडक, मैले राति केही न्युजहरू हेरेँ, अब न्युजको च्यानलको नाम त भन्दिनँ, धेरै सडक उहाँहरूले जुन टिभीमा मैले हेरेँ, राम्रै अर्गनाइजेसनको टिभीमा, त्यसको बहुसङ्ख्य सडकहरू हाम्रो मातहतको सडक होइन, नगरपालिकाको हो, सहरी विकासको हो, तर सडक सडक हो।
पावरफुल मिनिस्टर भयो भने महानगरपालिका नगरपालिका तपाईँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अहिले।
होइन, मैले त्यो भन्न खोजेको होइन।
अहिले स्वाभाविक छ, नेपाल सरकारभित्रैको सडकहरू हो, तर मैले खालि तपाईँले के त्यसमा भौतिक पूर्वाधारको नाम जोडेर आउँछ। सडक भन्ने बित्तिकै हामी के बुझ्छौँ, तर त्यहाँ हामी केही गर्न सक्दैनौँ, अरूको अधिकार क्षेत्रभित्र हामी केही पनि गर्न सक्दैनौँ। त त्यो कारणले गर्दाखेरि जति मिडियामा आउँछ हामी
छोटोमा कहिलेसम्म यी खाल्डाहरू पुरिन्छन्, हिलोबाट हामीले मुक्ति पाउँछौँ?
हेर्नुहोस्, त्यो अलिकति समस्या छ वेदरले गर्दा, होइन वेदरले समस्या छ, तर म तपाईँले के विश्वास दिलाउँ भनेदेखि त्यो धेरै लामो जाँदैन।
मनसुन भावनाले हिलो होला, फेरि भोलि पनि त धुलो आउँछ त मन्त्रीज्यू।
त्यो एक विकभित्र भिड काठमाडौँभित्रको है, त्यो एक विकभित्र पनि हुनसक्छ यदि पानीले अलिकति हामीलाई साथ दियो भने। किनकि अहिले तपाईँले अहिले भर्खर भन्नुभयो हामीलाई हातले हो, अहिले पानी भिजेको ठाउँमा हामीले माटो ल्याएर ग्राभल ल्याएर त पुर्न सक्छौँ, तर बिटुमिनले हामी पुर्न सक्दैनौँ। त त्यो कारणले अहिले जहाँ जहाँ पुर्न सकिन्छ, जस्तो घाम लाग्ने बित्तिकै हामी पुर्छौँ, पानी परेपछि हामी बन्द गर्छौँ र बढीमा बढी मलाई लाग्छ धेरै लामो जाँदैन।
अझै राम्रो गर्नुहोस्, शुभकामना छ। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।